श्री परमात्मने नमः। तजञ्जोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपते दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सं चतुष्पदे। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्जलमशीशमद। रामं रामानुजं सीतां भरतं भरतानुजं सुग्रीवं वायुसूनं च प्रणमामि पुनः पुनः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कर्कटे पुरफाल्गुण्यं तुलसीकाननोद्भवां पाण्ड्यविश्वम्बरां गोदां वन्दे श्रीरङ्गनायकीम्। अनन्त कोटि ब्रह्माण्ड नायक सर्वेश्वर श्री हरि परमात्मा प्रभु समस्त पूर्वाचार्य एवं आफ्ना आफ्ना समस्त गुरु आचार्यहरू, माता पिता, दाजुभाइ दिदीबहिनी, यहाँहरू सबैलाई सधैँ चाहिँ आज पनि थोरै समयको लागि यस पेजमा स्वागत गर्न चाहन्छु। प्रतिदिन चाहिँ आज पनि श्री विष्णु पुराणको चौथो अध्यायमा प्रस्तुत गर्न गइरहेको छु, जसमा ब्रह्माजीको उत्पत्ति, भगवान वराहद्वारा पृथ्वीको उद्धार, जुन ब्रह्माजीको लोक रचनाको थोरै वर्णन यहाँ प्रस्तुत गर्न गइरहेको छु। यहाँ मैत्रेय ऋषि भन्नुहुन्छ, ब्रह्मा नारायण ख्योसौ कल्पादौ भगवन् यथा ससर्ज सर्वभूतानि तदा चक्ष महामुने। अनि मैत्रेयजीले यो सोध्नुभयो, हे महामुनि, जुन कल्पको आदिमा नारायण स्वरूप नारायण भगवान हुनुहुन्छ, सर्व भगवान ब्रह्माजीले किस प्रकार समस्त प्राणीहरूको रचना गर्नुभयो त्यसको बारेमा वर्णन गर्नुहोस् गुरुदेव भनेर यहाँ बिन्ती गर्नुभएको छ। अनि पराशर ऋषि भन्नुहुन्छ, प्रजा ससर्ज भगवान ब्रह्म नारायणात्मक प्रजापतिर्पतिर्देवो यथा तन्मे निशामया। अनि पराशर ऋषिले भन्नुभयो, प्रजापतिहरूका जुन स्वामी भगवान श्री हरि नारायण भइबक्सन्छ, उहाँ नि ब्रह्मस्वरूप ब्रह्मको रूप धारण गरेर संसारको रचना गर्नुहुन्छ। पछाडिको जुन कल्प थियो त्यो कल्पको अन्त्य हुँदा, जब कल्पको अन्त्य भएको थियो त्यो समयमा कल्पको अन्त्य भगवान शयन गर्नुभयो, त्यहाँबाट जाग्नुभयो, उठ्नुभयो। त्यस पश्चात सत्वगुणको जुन तत्त्वबाट भगवान नारायण रूपी ब्रह्माजीले सारा संसारलाई शून्य देख्नुहुन्छ। अनि वही भगवान नारायण अचिन्त्य ब्रह्म शिव आदिका रूपमा प्रकट हुनुहुन्छ। यसरी अरू त्यति मात्र होइन, ईश्वर र ब्रह्मस्वरूप अनादि सबैको उत्पत्ति स्थान भगवान भइबक्सिन्छ।
जति मनु मन्वन्तर जे भन्छौँ ती सबै भगवान नै आदि कारण भइबस्नुहुन्छ। र उनी ब्रह्मस्वरूप श्री नारायण भगवानका विषयमा जगतको उत्पत्ति लयको बारेमा जुन वर्णन छ, यहाँ यसरी प्रार्थना गरिएको छ। के भनेदेखि आपो नारायण प्रोक्ता आपो वै नरसूनव अयनं तस्यता पूर्वं तेन नारायण स्मृतः। अब भगवान नारायणको महिमा नर अर्थात् पुरुष, पुरुष भगवान पुरुषोत्तम जसलाई हामी भन्छौँ, जुन नरबाट उत्पन्न भएको कारणले गर्दा नार हामी भन्छौँ, जललाई नार भनिन्छ। र त्यो नार जुन जल छ त्यही भगवान सर्वप्रथम क्षीरसागरमा शयन गरिबक्स्यो भगवान। त्यसकारण परमात्माको नाम नारायण भयो भनेर यहाँ बताउनु भएको छ। सम्पूर्ण जगत जलमय थियो नि त्यति बेला। त्वयन्तस्थम मह्यम ज्ञात्वा, त्यो जगत संसारमा अरू केही थिँदै थिएन, सबै जल मात्रै थियो, पानी मात्रै थियो। त्यस कारणले गर्दा प्रजापति ब्रह्माजी जुन हुनुहुन्थ्यो उहाँकै अनुमानद्वारा पृथ्वीलाई जलका भित्र धारण गर्नुभएको थियो उनी भगवानले। र यसरी पूर्वकल्पका आदिमा जब मत्स्य कूर्म आदि भगवानले अवतार लिइबक्स्यो, अनि फेरि यही वराह कल्पमा आएर भगवानले वराह रूप धारण गरेर पृथ्वीको उद्धार गर्नुभएको छ। र जसलाई हामी वेदमय वराह रूप शरीर धारण गर्नुभयो, जगतको जुन स्थितिका विषयमा तत्पर रहेर भगवान अन्तरात्मा जो विवक्षन्छ, अविचल भक्तहरूका हृदयमा जो जो बस्नुहुन्छ यस्ता परमात्मा प्रजापति ब्रह्माजी जो पृथ्वीको धारण वही त भगवान भइबसिन्छ सबै। त्यसकारण उनी भगवानका अनुग्रहबाट यसरी आश्रयबाट धारण भएको स्थित रहेको छ पृथ्वी। त्यसकारण त्यहाँ रहेका सम्पूर्ण जनवाह सनकादि मुनि सिद्ध मुनीश्वरहरूले जब पृथ्वी रसातलमा थिइन्, त्यहाँ जसले भगवान धारण गरिरहनु भएको छ, परमात्मालाई अनुभव गर्दै समस्त ऋषि मुनिहरू स्तुति गर्नुहुन्छ, वन्दना गर्नुहुन्छ। अनि त्यो पाताल लोकमा आएको देखेर पृथ्वी माता भगवान जब यसरी पृथ्वीको उद्धार गर्नु छ मैले भनेर यसरी अवतार लिइबक्सिन्छ, सिद्ध मुनीश्वरहरू त्यहाँ उपस्थित हुन्छन्। भगवानले अब अनुग्रह गर्नुहुन्छ भन्ने सबैले बुझ्दछन्। भगवान आउँदै हुनुहुन्छ भन्ने पृथ्वी मातालाई ज्ञात हुन्छ। अनि दिव्य स्तुति गर्नुहुन्छ पृथ्वी माताले भगवानको। पृथ्वी उवाच नमस्ते पुण्डरीकाक्ष शङ्ख चक्र गदाधर मामोद्धरास्मा दद्यत्वं तत्त्वोहं पूर्वमुत्थिता। हे शङ्ख चक्र गदा पद्मधारी भगवान, हे कमलनयन प्रभु, हजुरलाई बारम्बार वन्दना छ, अभिवादन छ, नमस्कार छ। हजुरका चरण कमलको हामी वन्दना गर्दछौँ र यो मलाई पाताल लोकबाट उद्धार गर्नुहोस् प्रभु भनेर यसरी पृथ्वी माताले स्तुति गर्नुहुन्छ। अनि किनकि भगवानबाटै म पूर्वकालमा उत्पन्न भएको थिएँ प्रभु भनेर यसरी स्तुति गर्नुभयो। अनि हे जनार्दन, हजुरले पहिला पनि मलाई उद्धार गरिबक्सेको, हे प्रभु, हजुर सबै उपादान कारण भइबक्सन्छ। उपादान कारण यानि कि जो शक्तिको केन्द्र परमात्मा नै भइबक्सिन्छ। हामी त निमित्त कारण, निमित्त उपादान।
उपादान कारण भगवान होइबक्सिन्छ, जोबाट शक्ति उत्पन्न हुन्छ। जसरी संसारमा सूर्यको किरण जतासुकै हामी देख्दछौँ, तर उपादान कारण सूर्य भएको कारणले गर्दा सारा संसार उज्यालो हुन्छ, त्यहाँ कसैको बत्ती हुँदैन। त्यसरी नै भगवान नै उपादान कारण होइबक्सिन्छ, जो कि मूल तत्त्व होइबक्सिन्छ। यसरी बुझ्नु पर्दछ। यसरी हे परमात्मा स्वरूप भगवान हजुरलाई वन्दना गर्दछु, नमस्कार गर्दछु। जो व्यक्त, जो कार्य भगवान कार्य रूप होइबक्सिन्छ, हे काल स्वरूप भगवान कालभूता त्वं कर्ता सर्वभूतानां त्वं पात्वं विनाशकृत स्वर्गादिषु प्रभु ब्रह्म विष्णु रुद्रात्मा रूपधृक। परमात्माले नि सृष्टिका आदिमा कहिले यो ब्रह्मा, कहिले विष्णु, कहिले रुद्र रूप धारण गर्नुभयो। सम्पूर्ण प्राणीहरूको रक्षा, उत्पत्ति, पालन, संहार भगवानले नि गर्नुभयो। यस्ता जगतका एकार्णव रूप भनेर भगवानलाई बताइएको छ। जलमय भएको थियो संसार, तब हे गोविन्द हजुर जब चाहनुहुन्छ सबै आफैमा लीन गर्नुहुन्छ। भगवानले चाहनुभयो भने सबै प्राणीहरूलाई आफैमा लीन गर्नुहुन्छ। भगवानले चाहनुभयो भने सबैलाई पुनः सृष्टि स्वर्ग रचना गर्नुहुन्छ। यस्ता परमात्मा प्रभु हजुरलाई बारम्बार नमन छ, वन्दना छ भनेर यसरी पृथ्वी माताले स्तुति गर्नुभयो। भवतो यत्परं तत्त्वं तन्न जानाति कश्चन अवतारेषु यद्रूपं तदर्चन्ति दिवौकसः। हे प्रभु, हे नाथ, हजुरको जुन परतत्व, जुन एउटा रूप छ, त्यसको बारेमा कसैले पनि जान्नै सक्दै सक्दैन। अब त्यसकारण हामीहरूलाई यही एउटा कुरो मात्र थाहा हुन्छ, हजुर अवतार बारम्बार अवतारहरू लिइबक्सिन्छ अनि संसारको जति पनि अवतार लिएर तत्त कार्यको लागि भगवान अवतार लिनुहुन्छ। अनि संसारको जति पनि सृष्टि स्थितिको बारेमा भगवान नै त्यही स्वरूपमा लिएर प्रकट भइबक्सिन्छ र सारा उहाँका परमप्रिय भक्तहरूको रक्षा भगवानले गरिबक्सिन्छ। त्यसकारण भगवान अवतार लिइबक्सिन्छ, न काहीँ भगवानको जन्म हुन्छ। अवतरणम इति अवतार, यानि भगवान यही रूपलाई अर्को रूपमा परिणत गर्नुहुन्छ, तर भगवानको जन्म हुँदैन कदापि। अवतरणम यानि कि माथिबाट तल आउनु अवतरणम भयो। र हे प्रभु, हजुर नै परब्रह्म होइबक्सिन्छ, जसलाई आराधना गरेर मुमुक्षुजन भनेको जो मुक्ति चाहन्छन्, यस्ता मुमुक्षुजनहरू हजुरको आराधना गरेर को चाहिँ मुक्त हुन नचाहला भनेर यहाँ बताउनुहुन्छ। यानि कि वासुदेव मनाराध्य को मोक्षम समवाप्स्यति। भगवानको आराधना गरे बिना संसारमा कसैको मोक्ष हुन सक्दै सक्दैन, हुनै सक्दैन भनेर यसरी वसुन्धरा पृथ्वी माताले स्तुति गर्नुहुन्छ। र हे प्रभु, मनबाट जे पनि उत्पन्न हुन्छ अथवा संकल्प जे हुन्छ मनमा, जुन हाम्रा आँखा छन्, इन्द्रिय छन् अथवा बुद्धिद्वारा जुन ग्रहण गर्न योग्य वस्तु छ, त्यो सबै वस्तु हजुर नै होइबक्सिन्छ, अरू केही पनि होइन। त्यस कारणले गर्दा संसारमा रहेका प्राणीहरूलाई परमात्माले यो दिव्य दिएको दिव्य शरीरद्वारा सांसारिक वस्तुतिर लम्पट नभइकन परमार्थतिर दौडनु पर्दछ। र यहाँ पृथ्वी माता भन्नुहुन्छ, हे प्रभु, म हजुरकै रूप हुँ, किनकि सारा संसारका जीवात्मा परमात्माकै अंश हुन्। ममैव अंशो जीवलोके। त पृथ्वी माता त्यही भन्नुहुन्छ, म हजुरकै रूप हुँ, म हजुरमै आश्रित छु प्रभु, किनकि र हजुरद्वारा नै म रचना भए अथवा रचिएको मलाई, त्यसकारण म हजुरकै शरणमा छु। जो भगवानको शरण ग्रहण गर्दछ भने ऊ अभय हुन्छ। र यहाँ भन्नुहुन्छ, इसीले संसारमा मलाई माधवी भन्दछन्, माधवी भनेर मलाई पुकार गर्दछन् भनेर यसरी वसुन्धरा माता पृथ्वीले भन्नुहुन्छ। र सम्पूर्ण ज्ञानमय हे प्रभु, सम्पूर्ण ज्ञानमय स्थूलमय जो अव्यय यस्ता परमात्मा हजुरको जय होस् जय होस् भनेर यहाँ बारम्बार परमात्माको स्तुति गर्नुभयो पृथ्वी माताले। जो भगवान अनन्त अनन्त भूत भोक्ता सुखदो नैक नैक गोग्रज, हामी अनन्त, भगवानको नाम अनन्त हो, जसको अनन्तताको सीमा छैन। हामीले भगवानको बारेमा बुझ्न जति बुझ्न कोसिस गरे पनि त्यो अल्पै पर्दछ। त्यसकारण भगवानको नाम अनन्त, अनन्त जो अव्यक्त हाम्रो वाणीद्वारा व्यक्त गर्न सकिँदैन भगवत स्वरूपलाई, र त्यसकारण भगवानको नाम भगवान अव्यक्त होइबक्सिन्छ। हे प्रभु हजुरको जय होस् जय होस् भनेर यसरी स्तुति गर्नुभयो। हे परापर हे अखिल हेय, सम्पूर्ण नराम्रा वस्तुहरूलाई पनि यहाँ यस्ता गुणहरूबाट रहित हे प्रभु हजुरलाई नमन छ। हजुर यज्ञ स्वरूप भइबक्सिन्छ। हे अनग, हे विश्वात्मन, संसारका आत्मा त परमात्मा नै भइबक्सिन्छ। त्यसकारण हे विश्वात्मन भनेर यहाँ वसुन्धरा पृथ्वी माताले स्तुति गर्नुभयो। र यहाँ यच्चोक्तं यच्च नैवोक्तं मयत्र परमेश्वर तत्सर्वं त्वं नमस्तुभ्यं भूयो भूयो नमो नमः। हे पुरुषोत्तम प्रभु, हजुरलाई बारम्बार नमन गर्न चाहन्छु, किनकि मूर्त अमूर्त दृश्य अदृश्य जो जति कुरो देखिन्छ त्यो सबै मैले जुन स्वरूपको भगवान हजुरप्रति जुन मेरो धारणा थियो, जो आश जो भाव थियो मैले प्रकट गरेँ, तर हजुरका विषयमा वर्णन गर्न सकिँदैन। त्यसकारण मैले भने पनि हजुर नै, नभने पनि हजुर नै भइबक्छ। त्यसकारण बारम्बार हजुरलाई वन्दना नमस्कार प्रणाम गर्न चाहन्छु भनेर पृथ्वी माताले दिव्य स्तुति गर्नुभयो भगवानको। त्यस पश्चात पराशर ऋषि भन्नुहुन्छ, पृथ्वीद्वारा यस प्रकार जब स्तुति गर्नुभयो भगवानको, अनि त्यहाँबाट साम गायनद्वारा त्यसरी भगवानको दिव्य स्तुति हुन्छ। अनि भगवान धरणीधरले गर्जना गर्नुभयो, जसको स्वर गर्जना गर्दा सामवेदको ध्वनि जस्तो सुनिन्छ। यसरी जब अनि भगवान जुन एउटा फक्रिरहेको कमलका समान आँखा भएका महावराह भगवानले आफ्ना जुन धाराबाट पृथ्वीलाई उठाउनुहुन्छ, अनि यसरी भगवान रसातलबाट विशाल काय भगवान बाहिर उत्तिष्ठत तेन मुखा नीलाहतम, भगवान त्यस पश्चात बाहिर निक्लिनुहुन्छ। अनि जब भगवान बाहिर निक्लिनु भयो, त्यो निक्लेका समयमा सासबाट जुन भगवानले सास फेर्दाखेरि सासको गतिले जलका जो जुन थोपाहरू चारपट्टि छरिएका थिए, ती जलको बिन्दुद्वारा जसलाई स्पर्श भयो ती सबै निष्पाप भए। सनकादि मुनीश्वरहरू सबै भिगेका थिए, उनीहरूलाई त्यो जलले स्नान भयो, उनीहरू निष्पाप भए। अनि त्यो जलको शब्द बडा भयङ्कर थियो। यसरी आफ्ना गोडाद्वारा विदीर्ण गर्दै रसातलमा जुन भगवान माथि उठ्दाखेरि त्यहाँ एउटा केही भूकम्प आए जस्तो अनुभव गर्न लागे मनुष्यहरूले। यसरी जुन वराह भगवानद्वारा जसलाई भिजाइएको थियो सबै निष्पाप भएको कुरा यहाँ वर्णन गर्नुहुन्छ। यसरी भगवानले वेदमय शरीरलाई यसरी हल्लाउँदै भने कि उहाँले एकदम कम्पायमान जस्तो गर्नुभयो शरीरलाई, र कम्पायमान गर्दै शरीर अनि त्यस पश्चात उहाँले पृथ्वी मातालाई बाहिर निकाल्नुहुन्छ। त्यहाँ भएका जति पनि भगवानका रूपमा देवताहरूको वास हुन्छ, त्यहाँ भएका देवताहरूले मुनिहरूले परमात्माको स्तुति गर्नुहुन्छ, सबैले स्तुति गर्नुहुन्छ। यस्ता धराधर भगवान जनलोकमा रहेका जति पनि सनकादि मुनीश्वरहरू हुनुहुन्छ, सबैले प्रसन्न चित्तले अति विनम्र पूर्वक परमात्माको यस प्रकार स्तुति गर्नुभएको छ। जयेश्वराणं परमेश केशव प्रभो गदा शङ्खधरासि चक्रधृग प्रसूतिनाशस्थिति हेतुरीश्वर त्वमेव नान्यत् परमं च यत् पदम्। हे ब्रह्मादि ईश्वरका पनि परमेश्वर प्रभु, ब्रह्मादि ईश्वरका पनि परमेश्वर, जसले ब्रह्मादेखि लिएर चराचर जगतको सृष्टि गर्नुभएको छ, हे प्रभु हजुरलाई नमन गर्न चाहन्छु। जो शङ्ख चक्र गदाधारी प्रभु हजुरको जय होस्। हजुर नै त संसारको उत्पत्ति स्थिति र नाशको कारण भइबक्सन्छ प्रभु। यसरी हजुर नै ईश्वर, हजुरलाई नै जस परम पद भनेर जसले जान्दछ, हजुरभन्दा अरू कोही केही पनि छैन भनेर यसरी स्तुति गर्नुभयो। हे प्रभु हजुर यज्ञ स्वरूप भइबक्सन्छ। हजुरका चार चरण जुन वेद हुन् यसरी बताउनु भयो। दाँतलाई यज्ञको रूप बताउनु भएको छ, मुख अनि यसै गरेर हजुरको जुन जिह्वा छ, जो हुतासन यानि कि यज्ञका कुराहरूलाई पचाउने, अनि जति पनि कुशहरू छन् हजुरका जुन रोमहरू हुन्, यसरी स्तुति गर्नुभयो सम्पूर्ण मुनिहरूद्वारा। अनि हे प्रभु रात दिन हजुरका नेत्र हुन् प्रभु, सबैको आधारभूत परब्रह्म हजुरको शिर हो। हे देवता वैष्णव आदि समस्त दिव्य सूक्त जसलाई स्कन्द यहाँ काँधका रोमहरू हुन्, और समग्र हवि यानि कि जसले हवन गर्ने वस्तु हो त्यो हवि हजुरको प्राण हो भनेर यसरी स्तुति गर्नुहुन्छ। श्रुक यानि कि त्यो हवन गर्ने जुन हुन्छ त्यो हजुरको त्यो थुतुनो हो प्रभु भनेर यसरी स्तुति गर्नुभयो। अनि साम स्वर धीर गम्भीर स्वर हो जुन शब्द हो। प्रागवंश भनेको यजमान गृह हजुरको शरीर हो। अनि जुन यज्ञ हो हजुरको सन्धिहरू हुन् भित्रका। हे देवता, हे देव, इष्ट भनेको श्रौत और पूर्त स्मार्त हजुरका कान हुन् भनेर यसरी स्तुति गर्नुभयो। हे नित्य स्वरूप भगवान हजुर प्रसन्न भई बक्सस भनेर सनकादि ऋषिहरूले स्तुति गर्नुहुन्छ। पदक्रमाक्रान्त भुवं भवन्तमादिशितं चाक्षर विश्वमूर्ते विश्वस्य विद्वान् परमेश्वरोषि प्रसीदनाथोषि परावरस्य। हे अक्षर, क्षर अक्षर, क्षर सर्वाणि भूतानि कूटस्थोक्षर उच्यते। गीतामा भगवानले बताउनु भएको छ क्षर सर्वाणि भूतानि, संसारका जति पनि प्राणीहरू छन् तिनीहरू क्षर हुन् अथवा नाशवान हुन्। अक्षर को हो? जो परब्रह्म सनातन शाश्वत वस्तु अक्षर हो। यसैले यहाँ हे अक्षर भनेर बताइएको छ। हे विश्वमूर्ति, हजुरका जुन भगवानले जब वामन रूपमा आउनुभयो, एक पाउले संसार नाप्नुहुन्छ, अर्को पाउले सारा अरू लोकालोक नाप्नुहुन्छ। यस्ता भगवान हजुर होइबक्सिन्छ। त्यसकारण हजुर विश्वकै आदि कारण हुनुभएको छ। अत सम्पूर्ण चराचर जगतका परमेश्वर हे नाथ प्रसन्न होइबक्सोस् भनेर स्तुति गर्नुभयो। हे नाथ, हजुरको जुन माथि राखेको दुईपट्टिका दाँतले अडियाएर जुन राखेको पृथ्वी छ त्यो यस्तो देखिरहेको छ कि जसरी गजराज हात्ती कमल वनमा दौडिँदाखेरि उसका त्यो दाराभित्र अड्केका कमल झैँ अनुभव भई गरिरहेका छु हामी। यस्ता महाप्रभु हजुर प्रसन्न भइबक्सोस् भनेर स्तुति गर्नुभयो। हे अनुपम प्रभावशाली प्रभु, पृथ्वी र आकाशका बीचमा जति अन्तर छ त्यो सबै हजुरको शरीरद्वारा व्याप्त छ। विशाल काय प्रभु, त्यसकारण यो विश्वलाई व्याप्त गर्ने जुन हजुरको तेज छ, हे तेजयुक्त प्रभु, यो सारा संसारको कल्याण गरिबक्सोस् भनेर दिव्य स्तुति गर्नुहुन्छ। परमार्थस्तवेवैको नान्यस्ति जगतपते तवैष महिमा एन व्याप्तमेत चराचरम। हे जगतपते, योगपते, जगतपते, महीपते, पृथ्वीपते भगवान, जे भने पनि परमात्माकै स्वरूप हो। परमार्थ भनेको सत्य वस्तु, परमार्थको चिन्तन गर्नु भन्छन् नि, परमार्थको चिन्तन सत्य वस्तुको खोजी गर्नु हो। एक मात्र हजुर नै होइबक्सिन्छ भनेर चिन्तन गर्नु, यसका अतिरिक्त त कुनै केही वस्तु छैन। एन व्याप्तमेत चराचरम, जो संसारमा जो व्याप्त छ त्यो परम तत्व नै छ। त्यसकारण यो हजुरको जुन महिमा छ अथवा यो माया छ जसबाट यो चराचर जगत व्याप्त भएको छ, व्याप्तमेत चराचरम, संसार नै व्याप्त भएको कारणले गर्दा हजुर मायापति होइबक्सिन्छ। अर्को कुरो, जुन यो के मूर्तिमा जे भए पनि जे छ त्यो हामीले देखिरहेको जगत संसार त्यो हजुरकै स्वरूप हो प्रभु भनेर यसरी स्तुति गर्नुहुन्छ। जो अजितेन्द्रिय जो व्यक्तिहरू संसारिक चक्करमा फँसेका छन् भने उनीहरूले यो स्वरूपलाई देख्नै सक्दै सक्दैनन्, उनीहरू भ्रमित बन्दछन्। त्यसकारण हे प्रभु ज्ञान स्वरूप, जो संसारका बुद्धिहीन लोक छन्, मनुष्यहरू, उनीहरूले भगवानको सत्ताको बारेमा सम्झनै सक्दैनन्। उनीहरूको त्यो बुद्धि त्यहाँ पुग्दै पुग्दैन, उनीहरू दिग्भ्रमित हुँदछन्। त्यसकारण उनीहरू मोहमय संसारमा बारम्बार भड्किनु पर्दछ। जसले भगवानको सत्ताको विषयमा जान्दैन ऊ संसारमा भ्रमण गरिरहन्छ बारम्बार। हे परमेश्वर, हे प्रभु, जो मनुष्य शुद्ध चित्त र जुन ज्ञान विज्ञानका पारखी छन्, चाहन्छन्, ज्ञान विज्ञान ज्ञानी छन्, विद्वान छन् भने तिनीहरूले संसारमा रहे तापनि हजुरलाई निरन्तर अनुभव गर्दै संसारबाट कदापि भड्किँदैनन्। हे प्रभु, हे सर्व, हे प्रसिद्ध सर्व सर्वात्म सर्वात्म वशाय जगतामिमां उद्धरो वीर मय्यात्म चनो दिव्याब्दलोचन। हे सर्व, हे सर्वात्मन, हे प्रभु प्रसन्न भई बक्सोस्। र हे अप्रमेयात्मन, हे कमल संसारकै निवास स्थान प्रभु, हजुर यो पृथ्वीको उद्धार गरेर हामीलाई शान्ति प्रदान गरिबक्सोस् परमात्मा भनेर यसरी स्तुति गर्नुभयो। हे भगवान, हे गोविन्द, हे दयालु, हजुर यो समय सत्य प्रदान भइबक्सिन्छ। अत हे नाथ, जगत यसकारण जगतको उद्धार गरिबक्सोस् र हामी सबैलाई शान्ति प्रदान गरिबक्सोस् भनेर यसरी बिन्ती गर्नुभयो। किनकि हजुरद्वारा यो स्वर्गको उत्पत्ति यानि कि संसारको सृष्टि स्थिति पालन गर्नका लागि हजुर एकमात्र भइबक्सिन्छ र हजुरद्वारै उपकार हुन्छ। हे कमल नयन, हजुरलाई बारम्बार वन्दना छ। हामीहरू सबैलाई शान्ति प्रदान गरिबक्सोस्। भवत्तेष नमस्तेस्तु सन्नो देहाब्दलोचन, हामीलाई कल्याण गरिबक्सोस् प्रभु भनेर यसरी सम्पूर्ण मुनीश्वरहरूले स्तुति गर्नुभयो। अनि पराशर ऋषि भन्नुहुन्छ, यस्ता प्रकारले भगवानलाई स्तुति सबैले गर्नुभयो। पृथ्वीलाई धारण गर्ने प्रभु जुन भइबक्सन्छ वराह भगवान, अनि यसरी माथि ल्याएर पृथ्वीलाई स्तम्भित गरिबक्सन्छ भगवानले। जल माथि ल्याएर जुन जलमा पृथ्वीलाई स्तम्भित गरिबक्छ भगवानले आफ्नो मायाद्वारा। जब नौकाका समान भगवानले त्यहाँ राखिबक्सिन्छ, जहाँ जुन चिजको ठुलो विस्तृत फैलिएको आकार छ त्यो डुब्दैन। त्यसकारण पृथ्वी मातालाई यहाँ जलको माथि भगवानले यहाँ राखिबक्सियो। फेरि त्यस पश्चात उनी अनादि परमेश्वर पृथ्वीलाई समतल बनाइबक्सिन्छ र जहाँ जहाँ पर्वतहरूका भाग स्थापना गर्नुपर्ने हो त्यहाँ भगवानले यसरी नै यस जगतलाई परिवर्तन गरिबक्सिन्छ। र यस्ता परमात्मा प्रभुले, सत्य संकल्प भगवान प्रभुले आफ्ना अमोघ प्रभावबाट पूर्वकल्पमा यसरी दग्ध भएको पृथ्वीलाई यसरी अनि त्यहाँ पृथ्वी माथि राखेर यानि कि जलमाथि राखेर भूर्वादि चार लोकलाई पूर्ववत कल्पना गर्नुहुन्छ। फेरि उनी भगवान श्रीहरिले रजोगुण युक्त भएर त्यही आफ्नो स्वरूपलाई चतुर्मुखधारी ब्रह्म रूप धारण गरेर सृष्टिको रचना गर्नुहुन्छ। सृष्टिको रचना गर्ने क्रममा भगवान केवल निमित्त मात्र होइबक्सिन्छ। र किनकि त्यसमा सृष्टि गर्ने क्रममा प्रधान कारण त जुन सृज्य पदार्थको शक्ति नै हुन्छ, यानि कि भगवान आदि कारण होइबक्सिन्छ। ब्रह्मको स्वरूप निमित्त कारण, निमित्त कारण ब्रह्मको रूप छ भने आदि कारण त परमात्मा नै होइबक्सिन्छ। यसरी तपस्वीहरूका पनि श्रेष्ठ हे मैत्र ऋषि, जुन वस्तुहरूको रचनामा निमित्त मात्रलाई छोडेर अरू कुनै पनि आवश्यकता पर्दैन, यसरी सम्झाउनु भयो मैत्र ऋषिलाई पराशर मुनिले। किनकि त्यो वस्तु त आफ्नै परिणाम शक्तिद्वारा त्यो वस्तुको जुन एउटा स्थूल रूपता छ त्यसलाई प्राप्त हुँदछ, यानि कि भगवान आदि कारण होइबक्सिन्छ।
The Bluetooth device is ready to pair.
भगवान आदि कारण होइबक्सेको कारणले गर्दा हामी उनै परमात्मालाई हामी आदिकर्ता भनेर बुझ्न सक्दछौँ। यसकारण परमात्माले यसरी पृथ्वीको उद्धार गर्नुभएका प्रसङ्ग साथै उनी भगवान ब्रह्मरूप धारण गरेर संसारको सृष्टिको वर्णन यस अध्यायमा प्रस्तुत भएको छ। यसै गरी श्री विष्णु पुराणको प्रथम अंशको चतुर्थ अध्याय समाप्त हुन्छ। यसै गरेर भोलि पाँचौँ अध्याय। यहाँहरू सबैलाई स्वागत। यसमा अविद्यादि विविध सर्गहरूको वर्णन प्रस्तुत छ। यहाँहरूलाई पुनश्च अभिवादन गर्दै म यो सानो यसो सत्सङ्ग भनौँ अथवा यसो एउटा सानो भेटघाटको क्रम छ, यसलाई यही पूर्ण गर्न चाहन्छु। हजुरहरूको सबैको जय होस्। अस्तु, जय श्री नारायण। ओम शान्ति शान्ति शान्ति।